सेफर्ड इन्टरनेसनल फाउन्डेसन, शुभ अवसर ग्राम नेपाल र भक्सपप नेपालको संयुक्त सहकार्य। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा विशेष सिरिज।
अहिले डान्सबारमा काम गर्ने पार्वती आफ्नो काम अरूलाई भन्न सक्दिनन्। डान्सबार, दोहोरी लगायतका ठाउँमा काम गर्ने महिलालाई समाजले गलत दृष्टिकोणले हेर्ने गरेको उनी बताउँछिन्। घर परिवारलाई कामको विषय लुकाउनु त छँदैछ, पार्वतीलाई बस्नका लागि कोठा पाउन पनि हम्मे पर्छ।
मेरो साथीलाई रुम खोज्न जाँदाखेरि दोहोरीमा काम गर्ने हामी भन्दाखेरि दिन्थेन के। अनि मलाई त त्यस्तो त भएन, अहिले त म त घरबेटी छैन, त्यस्तो घरमा बसेको छु होइन, तर पनि त्यस्तो हुन्थ्यो साथीलाई कोठा रुम खोज्न जाँदा। अनि मलाई मम्मी बुवासँग भन्न डर लाग्थ्यो, अनि त्यही भएर भनिनँ, अहिलेसम्म भनेको पनि छैन।
मूल घर तनहुँबाट पोखरा आएपछि पार्वतीले सुरुमा घरेलु कामदारका रूपमा काम गरिन्, तर त्यहाँ धेरै काम लगाउने अनि स्वास्थ्यमा असर पर्न थालेपछि छोडिन्। यसै समय उनलाई डान्सबारमा काम गर्ने अफर आयो। साथीको आग्रहमा उनी राति काम गर्न थालिन्।